होइन,
होइन, कुङबा चाहिँ अनि त्यो बहिनी नि अब
सक्दैन।
पछि तिनजना राम्रै रहेछ
सक्दैन।
चस्मा लगाएर कति सुहाएको नि
होइन। अनि को को जाँदै हुन्छ अब?
सोध्ने भने कति इमान्दार बोले, ए राम्रो बोलेको नि।
यहाँबाट चन्द्र प्रकाश अनि म अनि यहाँ
कोपा, तपाईँलाई गीत गाउन आउँछ?
भुटानको रहेछ नि त।
कान्छा काकाको छोरा अनि पर जेठा तुम्बाको छोरा।
भुटानको त
कोपा, तपाईँलाई गीत गाउन आउँछ?
चारजना।
आउँछ, आउँछ कोपा।
आउँछ को नि?
धेरै लानु पनि सकिएन।
अनि ठिकै हो, सिक्किम त फेरि नियम पो छ त एउटा।
चारजना
सिक्किम होइन, सुकिम हो।
त्यो आज हिजो म धरान जाँदा एउटा बिचरा
हाम्रो धरानमा।
म त अलग गरेर थियो,
12 वर्षको मान्छे चाहिँ रहेछ, बच्चा रहेछ क्या। अनि चालो त्यो कन्ट्र्याक्टरले पैसा मागेको मागेको गर्छ है,
राम्रो हिजोको म सबैलाई सेयर गरिदिन्छु नि अब।
आउँछ
पैसा दिनुपर्छ 12 वर्षको त मान्छे भन्छ।
खोपाको
हुँदैन हुँदैन।
तर यो मोबाइल चाहिँ मलाई
मैले पोहोर साल समृद्धि म उसको आमा गएको नि त, सिक्किम गयो नि त कुम्बा।
मलाई लागिहाल्छ।
हजुर, जानु म हेरेँ।
के पनि छ हौ हाँसो।
त्यति बेला त समृद्धिको नि टिकट काट्न आइहाल्छ क्या। त्यो अर्कालाई त्यो उवाला छैन, के भन्छ त्यो नगर्ने भन्ने हुँदैन।
भरेको नि।
राई हो कि लिम्बू हो? लिम्बू रहेछ।
फुलेन देवीको बाउ
क्या भाइरल हुनुको लागि जे पनि बोल्नु त्यो ठाउँबाट।
बस्नुहुन्छ होला नि त 10 गते आउनु उतै बस्नु।
म आउँछु नि 10 गते त, अनि खतरा नाच्नुपर्छ भन्ने कुरा पो भइरहेछ हौ।
यो म त राजेन्द्रको साला हो कि यस्तो लाग्नु थाल्यो।
9 गते बित्तिकैदेखि नाच्नु।
अब यिनीहरूले त अब हिन्दी बुझ्दैन, म त बुझ्छु र यस्तो दिन्छु केटाहरूले बुझ्छ कि नबुझ्छ के दिन्छु
होइन, मजाले मनाउने,
होइन।
त्यो पनि दिने होइन गर्ने, त्यहाँ उता पनि मजाले रमाइलो गर्ने। तपाईँ त अब निकै छुट्नु भयो नि त अस्ति हाम्रो समृद्धिकोमा त।
अब त्यो के परे यहाँ हाम्रो याक्खाको बुहारीको बहिनी आएको रहेछ।
जाने परदेशी जीवन भएपछि।
अस्ति यहाँ बाटोमा भेट्यो, हाई सोल्टिनी भनेको, अर्को चाहिँ मस्केरेको, अर्को चाहिँ हाई सोल्टिनी भनेको, thank you भन्नु। उसले चाहिँ मन पराएछ। गाह्रो छ हौ जिन्दगी।
आज हो दमकको।
यता नि साँच्चै को को भान्जा पो उता गएको जेठा
ठिकै छ
मेरो छोरा दिदीको छोरा पनि गएको थियो, ठुलो
जापान भनेको को?
जेठी।
दिदीको छोरा।
ए हो,
ए त्यो भान्जा नि गइसक्यो?
त्यो भान्जा भइसक्यो।
ए अस्ति यहाँ लास्टमा निस्केको हो।
तिहारमा कि दसैँमा आएको थियो।
तपाईँले पनि एक तरिका लाइनमा पो ल्याउनु भयो।
बाइक
धेरै पढेर वर्किङ
पुऱ्याउनु चाहिँ पुरै यो कुम्बा ठाउँमा अब गर्नु नगर्नु उसो।
वर्किङ नै गएको
मैले अलिकति मिस्टेक गरेर मात्रै 4-5 बजी जान्छ होला,
जाने जान्छ।
जान्छ।
दाजुको पनि प्रयास त अब धेरै हो,
मेरो होइन हौ, आफ्नो क्यापेसिटी हो।
क्यापेसिटी भन्दा पनि आफूले नगर्दा
कुङ्वा भान्जा पनि जापान जाने?
आउँछ 4-5 महिना पछाडि। छिर्छ ल, प्लास्टिक ल लजिस्टिक भइसकेको मेडिकल सेडिकल सबै
अस्ति यो जेनजी आन्दोलनले गर्दा पछाडि भतिजो नआउने यतिखेर आउँछ।
कति लाख लाख लाग्ने रहेछ हौ? होइन कति
त्यो त
आफूले यहाँदेखि सबै लाग्दा 3.5 लाख मात्र आएको नि त रास्ता। तर आफूले यहाँ चाहिँ सबै सामानहरू किनेर कुकरदेखि भात पकाउने छ।
अस्ति हाम्रो त्यो बुहारीहरू ऊ जाँदा पनि त्यही त भयो नि, सबै कुकरहरू लाएर।
धेरै लानुपर्छ नि।
त्यो भएर त कुन एयरमा मैले टिकट काटिदिएको थिएँ भने नि, त्यो धेरै लगेजहरू जाने क्या, 75 40 केजी थियो हौ एकजना लानु पाउने क्या।
ठुलो एउटा लाइनमा लगभग कतिजना हुन्छ भने 4 जना 5 जना हुन्छ एउटा
120 केजी पायो होइन, अनि 120, अनि उता के पऱ्यो ब्याग 5-7 केजी होला।
केटा त अब पछि रामबहादुर चाहिँ खेलाडी हुन्छ जस्तो लाग्छ, अहिलेसम्म आएको छैन। खेल्न गएको छ गाउँमा।
ए आएको छ अहिले?
को चाहिँ हौ?
हिजो आएको नि त, आज किनेर लगिसक्यो उसलाई बाबाको।
कहाँबाट? हजुर,
काठमाडौँ।
लगिसक्यो त। खेलाडी नै बनाउनु पर्छ हौ।
तर होइन भान्जा त राम्रो छ हौ।
गेम राम्रो खेल्छ नि।
गइसक्यो अहिलेसम्म 9:30 बजी आउँछ, 10 बजी कहिले।
अनि बाउ पनि त खेलाडी नै हो नि त। अनि पोस्टमा लगाएर खेलाइराख्ने मान्छे गोल हान्नु छोडेर खेलाइराखेर अर्कोले खोसेर लान्छ, बिस्तारै हिँड्दै आउँछ। त्यस्तो मान्छे हो नि त। यहाँ पोस्ट यहाँ खेलाइबस्छ, खेलाउँछ खेलाउँछ, अर्को खोसेर लान्छ, बिस्तारै हिँड्दै आउँछ।
अब फेरि तपाईँ कहिले फर्किनुहुन्छ?
म मार्चमा फर्किन्छु।
जनवरी, फेब्रुअरी, मार्च।
2 महिना मार्चको
ए, कति हो खास कमाइ चाहिँ तपाईँको चाहिँ?
उसले। ए 30-40 हजार, 1500 बेसी छ।
जहाँको जहाँको
तपाईँहरूले मेरो लगिदिने
होइन, ठिक छ। अब तपाईँ त्यहाँ बस्नु भएको छ, अब राम्रो। अब
आइज आइज आइज।
30-40 हजार हो भने त त्यहाँको 500 रुपियाँ मात्रै कमाइ हुन्छ कि के हो?
नाम के हो?
अहिले पैसाको रेट राम्रो बढेको छ।
अन्त त 500 रुपियाँ भनिरहेको त।
मासु
यो सालदेखि चाहिँ 40 हुने सम्भावना छ, 26मा 40 हुन्छ भनेको छ।
खोजिरहेको।
पैसाको रेटहरू मलेसियामा खुब राम्रो बढेको
अनि यो
त्यो पैसाको रेट बढ्ने बित्तिकै यहाँ नेपालमा त ऊ हो नि त। अहिले 180 रुपियाँ केजी टमाटर किनिन्छ, लास्ट 5 बजीको त 90मा झर्छ।
हो त है।
कुहिएको लागि 1.5 केजीको 100 रुपियाँ।
टमाटर कस्तो महँगो रहेछ हौ, अचम्म लाग्यो कि।
टमाटर दमकदेखि ल्याउनुपर्छ भाइ,
होइन नि, म पनि अस्ति त्यस्तै भयो, दमक गएको थिएँ।
डाइरेक्टै ल्याउनु।
टमाटर भनेको त कसरी केजी हुनु त? 120 रुपियाँ केजी भनौँ म त। यति हिउँदको बेला होइन, हिउँद सिद्धिनु पनि आँटिसक्यो अब त।
टमाटर कसरी रोप्दैन?
माथितिर छैन र अहिले? माथि पाहाडतिर निस्केको छ
पहाडमा त अस्ति निस्केको छ नि हौ।
अहिले हुँदैन।
अँ, चिसोमा त कहाँ हुन्छ त।
त्यो त 180, त्यो 5 बजी त्यो छिर्यो भने घट्दै घट्दै जान्छ कि गेउरेमा।
त्यो अब
दाजुको त यति बेला त उता लोकल टमाटर त्यसलाई फल्थ्यो, तर फल्थ्यो टमाटरमाथि उयो पटा लगाइन्थ्यो होइन।
होइन, यो कार्जेको बेला त कहाँबाट सस्तो हुन्छ, त्यहाँ कुदेर गएर हुन्छ कि के हो त्यसरी क्रेट क्रेट उठाउनुपर्छ।
फल्छ दमकमा हो, दमकको त्यो उमा जानुपर्छ
दमकमा तपाईँ सुन्नुहोस् है, तपाईँलाई सब्जीको विषयमा चाहिँ
जहाँसुकै अरे गेउरेमै पाइन्छ सस्तो। त्यो मङ्गलबारे
होइन, त्यो होइन हौ। तपाईँको धनियाँहरू केजीमा ल्याउनुपर्छ होइन, धनियाँ केजीमा, अनि त्यो प्याजको पत्ता र लसुनको पत्ता जुन छ नि त्यो पनि केजीमा आउँछ क्या गुम्बा। बिहानै जानुपर्छ
वान टाइम भन्छ, टेलिफोन गर्छ, बोल्ने मिठास तरिकाले बोलिदिन्छ।
एकचोटि। होइन नि, त्यस्तो हुँदैन।
हामी लरक्कै हुन्छ, छोरी मान्छे हुन्छ कस्टमर।
गुम्बा ए के अरे गुम्बा होइन, तपाईँ यसो बजार गएको बेला यसो त्यो चर्चा गर्दै गरिदिनु
होइन, बुझ्नु त सकिँदैन।
होइन, मैले भनेको मान्नु न हौ।
होइन हौ, जस्तो क्या त्यो त थाहा भएकोहरू क्या, अनि त्यही चाहिँ होइन के के ल्याउनु पर्ने अब त्यता लमसम सबै ल्याउने नै।
के को सब्जीको लागि?
त्यो यस्तो हो, तपाईँले त्यो गेउरेबाट सामान ल्याउने हो। अब फलफुलहरू ल्याउनु पऱ्यो भने बजारबाट ल्याउँदा राम्रो, त्यहाँ त पाउँदै पाउँदैन। अर्डर गरेर भने उसले ल्याइदिने हो। एक केजीमा लगभग 5 रुपियाँ 10 रुपियाँ खाइ नै हाल्छ।
त्यही भएर त अनि मेन बजारबाटै ल्याउने भनेको त,
बरु त्यहीँबाट बरु सिटी भाडा पनि मैले पाउँछु होइन।
गेउरेमै हुन्छ।
मेन बजारबाटै ल्याउने कि। अब यो सब्जी पनि त चलाउनु पऱ्यो नि त, फुलकोपी आलुहरू ल्याउनु पऱ्यो नि, प्याज लसुन अग्रङ बग्रङ ल्याउनु परेन
तर खाँदैन पो है कुङ्बा।
सब्जी सब्जी त खाँदैन
होइन, तै पनि बनाउनु त पऱ्यो त।
ओइ, यो तपाईँले बिगार्ने मात्रै काम गर्नुहुन्छ।
होइन। यस्तो सब्जी थोरै पकाउनु, सब्जी थोरै पकाउनु, मासु नै खाने हो।
कुङ्बा सब्जी खाँदैन पनि हुन्छ।
जाडोमा चाहिँ मासु नै हन्काउँछ।
त्यो पनि ठिकै हो।
अब भैँसी काट्छ होला,
अँ भैँसी छ, भैँसी भन्दा पनि पहाडी हो।
भैँसी काट्छ होला, बोसो त दाम छ, बोसो दाम छ
अनि त्यो बुढोको भाषामा,
त्यसको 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 लागि सन्तोष फुपाले सबै मिलाउनुहुन्छ, त्यसलाई नजम्ने बनाउनुहुन्छ फुपाले।
बुढोको भाषामा बोल्ने के
होइन। त्यो त हुन्छ, त्यो तरिकाले पनि हुन्छ। अब
अब तपाईँहरू नै हुनुहुन्छ त मान्छे, अब त्यसलाई जमाउने कि।
हामी त खट्ने हो नि त, म त सिटीमा खट्छु नि बुवा।
खर्चुको नि
खट्छु नि।
यस्तो बोल्ने हो क्या। कति राम्रो चस्मा दिइदियो, के भयो चस्मा लगाइदिन्छ, घडी सडी लगाइदिन्छ, हेर्नु चाहिँ आउँदैन नि पनि।
अब भेना रेला गर्ने टाइम छैन है यो, खान्छ नि हुन्छ नि होइन।
हेरेन किन होइन, यस्तो यस्तो म चाहिँ यस्तो भर्सक चाहिँ म चाहिँ अब भ्याउँदिनँ नि, अब गर्नु चाहिँ गर्छु म फेरि। अब तपाईँकै अब होइन पाहुना साहुना यताउता छ,
तपाईँहरूको त होइन ऊ त भइसक्यो होला त, कति कति ल्याउने भन्ने हिसाब गरी भइसक्यो।
अँ निस्किसकेको अन्त अब भेनालाई अब दायाँ
अब
म भेनालाई होइन, अब यहाँ गर्ने भनेको चाहिँ अब को को खट्छ अब त्यो त दाजुलाई पनि थाहा छ होइन।
बायाँ मिलाउनु पऱ्यो।
दाजुले यताउता गर्ने हो। अब त्यसमा अब एक्स्ट्रा अब सघाउने यता गर्ने यताउता गर्ने म गरिहाल्छु। अब त्यो यस्तो म चाहिँ गाडी कुदाउने मान्छे, अब कसै मर्नै आँट्यो भनेपछि म कुदिहाल्ने मान्छे फेरि।
अझ अँ अँ
अब सबर टार्ने चाहिँ म हो। अब यहाँनिर केही सामान यताउता पऱ्यो भने फोन गर, म तुरुन्तै फेरि त्यो चाहिँ म आइहाल्छु होइन।
ए अँ
त्यो पनि गर्नुपर्छ। सामान ओसार्नु पऱ्यो भने म एक दिन अगाडि भन्नु, म सबै राम्रो ओसारिदिइहाल्छु होइन। त्यो चाहिँ म गर्छु। अब भाइको पनि म सबैकोमा मैले गरिराखेको छु,
कुर्सी बनाउनु
होइन गर्नुभएको छ।
म गर्छु, त्यो चाहिँ म गर्छु पनि,
गर्छु कुन
गर्छु, त्यो चाहिँ म गर्छु है। फेरि अनि अब म खट्टै रहेछ सक्दिनँ है फेरि, म गर्नु चाहिँ मन लाग्छ।
म चाहिँ स्योर हुँदैन। किन स्योर हुँदैन भने अब यो निर्वाचन लागिसक्यो, म चाहिँ लगभग स्योर हुँदिनँ। आज म आएर नवीन भत्ती सरसँग कफी खुवाउनु पऱ्यो नवीन भत्तीलाई भनेर गफ पनि भएको। हिजो छुटेको त्यसरी बिहान त मनोनयन दर्ता भन्नु है, आमा मान्छे यता जुलुस आउँछ भन्छ, अनि सबैलाई लु स्ट्यान्ड भाइ म टाउको गन्छु भनेर हाकिमले भनेपछि टेन्सन भएन त नि।
त्यो चाहिँ हुँदैन, तरुलको मसला बनाउँछ बनाउँछ
अनि तपाईँको त्यो भएर चाहिँ मैले आज आउनु सकिनँ, नवीन भत्तीलाई मैले कफी दिनु पनि सकिनँ। अनि अब रह्यो कुरा,
तरिका बनाउनु पर्दैन ऊ चाहिँ त्यो एउटा घर खाली
अब यहाँ मैले भनेको निर्वाचन लागिसक्यो क्या, अब हाम्रो के आदेश आउँछ आउँछ क्या, त्यो भएर तपाईँकोमा विशुद्ध खानु आइन्छ, मजाले बसिन्छ, समय मिल्यो भने दिनभरि बस्ने हो होइन।
होइन, त्यो त हो, त्यो त खाने हजुर
त जिम्मेवारी चाहिँ लिन सक्दिनँ म पनि,
खानुको लागि छवटा घाँस काट्ने, माथि बल लगाउने, टङ्गै झार्ने,
अनि अब त्यो जागिरमा हुँदाखेरि पनि कुन बेला कहाँ कतिखेर के हुन्छ उठिहाल्नु पर्ने हुन्छ।
त्यो चाहिँ हुन्छ हुन्छ।
कुदिहाल्नुपर्छ नि हौ।
यतातिर एउटा छ, त्यहीँ घर छ, एउटा घर खाली छँदैछ, मूल घर छँदैछ यतातिर।
यतै यस्तो छ मान्छेलाई विशेष गरी नि खानुभन्दा रमाइलो इन्ट्रेस्ट छ कि त्यो राजनी भाइको यता त्यहाँ ठ्याक्कै नै बज्छ, ठुलो डिजे बज्छ।
अनि प्रोग्राम चाहिँ कतापट्टि हुने?
हाम्रो छ त।
अनि
यहीँ अगाडि होइन हौ, उ त्यो न्यु घरमा।
यो घरमा
यो राजनी
ए दाजु अस्ति के
यता आपा आमा भएकोमा
घर अगाडिमा डिजे बज्छ,
परे,
दामी झौतै पुरानो गर्नु राम्रो हुन्छ। मजा।
अस्ति याक्खाकोमा के भयो थाहा छ?
न्यु घरमै हुन्छ।
याक्खाकोमा पाहुनाहरू चाहिँ यति आएको छ, उनीहरूसँग नाच्नु गयो, अन्त त्यो उनीहरूकै पाहुनाहरूसँग नाच्ने अरे। मेरो पालो सन्तोष र भाइ र म चाहिँ अब रिस उठेको, हाम्रो पालो चाहिँ डिजे यतापट्टि फर्कायो, दुइटै नाचो कि ननाचो यता फर्कायो, नाच्यो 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 उता। अब हाम्रोतिर दुइटा यता फर्कायो, हाम्रोतिर ठुलो बज्यो नि त, उनीहरूले त त्यो उताबाट ठोकेर आएर गाना त उनीहरू नाच्ने हो। नाच्दै थियो नाच्दै थियो भरे त खै कुन चाहिँ फेरि एउटा उता फर्कायो। त्यस्तै गर्ने हो क्या,
त्यस्तो हुँदैन।
होइन? जहीँ बजे पनि नाच्ने चाहिँ गर्ने हो क्या।
अब कुङबा अब नयाँ जीवन चाहिँ तपाईँले अब सुरु गर्नु लाग्नु भएको छ होइन।
हजुर
यो के हो भने तपाईँ सोचेर बुझेर नै गर्नुभएको, अब जीवनदेखि सिकेर भनौँ न, अझै पनि सिकेर होइन।
हजुर, त्यो
अब फेरि चाहिँ अब फेरि त्यस्तो खालको गल्ती नदोहोरियोस् अथवा त्यो खालको नहोस्, परिस्थिति नआओस् भनेर नै हो। एकदम तपाईँले त्यो गर्नु खुसी लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ। यस्तो चाहिँ म सोधेँ पनि सायद टोलीहरू थाहा पनि थिएन, म जस्तो सोध्दैन नि त त्यो कोहीले।
ओहो भाइ के छ?
मैले होइन त्यो
हँसाएर हँसाएर हो।
साह्रो मजाले हिँड्नै नगरेको।
राजेन्द्र कुम्बाको होइन
नयाँ
कहाँदेखि आइस?
त्यो भएको हो त, के परे डिभोर्स भएको हो कि होइन, मैले जिस्काएँ।
कुरो सानो गरेको नयाँ कुरो सानो गरेको
दवा गराएको?
अब पछि थुन्नु पर्ला है साथीलाई
ढुङ्गा निकालिरहेको
ए निकाल्ने?
भनेर पनि निकै ठाउँ कुरा अरे क्या।
ऊ
तर टोली कसैलाई थाहा छैन, सोध्दैन नि त कुम्बालाई।
ढुकुर मार्ने नै रहेछ।
हाम्रो दाजुले स्ट्याटस लेखेको थियो होइन।
बनाएको
अनि
यत्रो बनाएर निकाल्दो रहेछ।
अनि म चाहिँ तपाईँ सम्झिँदै सम्झिनँ, पछि मैले सुनेँ
दुलो बनाउने
दुःख पाइहाल्यो, कति
कुम्बाले को राजेन्द्र कुम्बाले चाहिँ बिहे गर्नु
अहिले बुझेन
यो कान्छाको जीवन यस्तै हो क्या, कान्छा भयो भने नजान्ने क्या।
आँटेको को कुरा छ अरे भन्यो कि। अनि ए लु कुम्बालाई नै इङ्गित गरेको रहेछ भनेर सम्झिहालेँ क्या।
यसो सम्झिँदाखेरि है नलाग्छ।
तपाईँलाई चाहिँ थाहा थियो
हो।
त्यो स्ट्याटस लेख्यो?
लेख्दैछ भनेर?
ए होइन, म परेश दाइसँग राम्रो कुरो भएको थियो त्योभन्दा स्ट्याटस लेख्नुभन्दा अगाडि नै। के हो, म त यस्तो सुन्दैछु त भाइ खुसीको कुरो यताउता। अँ हो दाइ, अब घर आउँदैछु
22
सबै हो त।
कत्रो रहेछ,
हुँदैछ।
सबै निस्क्यो त निस्किन्छ धन्न।
त्यहाँदेखि मलाई अगाडि नै स्ट्याटस लेख्न मन थियो, तर थाहा त थिएन भाइको यस्तो गर्छ होला भनेर।
कत्रो रहेछ,
तर आउँदैछ भनेर चाहिँ मन्जितले मलाई भनेको थियो।
एक बोकेको छ नि हौ।
मन्जित पनि आउने अनि भाइ पनि आउने, दुईजनामा एकजनाको पक्कै लगन जुट्छ होला शङ्का चाहिँ लागेको थियो अरे भन्थ्यो।
अनि यहाँ हामीले यो सबै
यहाँ चोकमा आउँदा थाहा भयो भन्थ्यो।
ढुङ्गा निकालेको
होइन। अनि
यत्रो चामल होला हौ त।
कहिले त भाइ के हो
राई भाषामा चाइङ भन्छ यसलाई।
यही हो सबै ढुङ्गा 22 एमएमको।
राम्रो फुटाउँदा
फुटाएर निकाल्छ नि तिनीहरूले मिसिनले।
यो सबै नि एउटा एउटा निकाल्छ, धुलै निकाल्छ।
धुलो निकालेको।
पर हाम्रो बडोको छोराको त ढुङ्गा डल्लो डल्लै कुखुराको भालेको अन्डा जस्तै निकालिदिएको थियो।
आम्मामा यो हाम्रो यो ढुङ्गा जस्तो हुन्छ है भाइ,
त्यो डक्टरले भन्दै थियो कि यो सबै ननिस्किन सक्छ भएर अनि पाइप लगाएर छोडिदिन्छु, फेरि पछि अर्कोचोटि गर्नुपर्ने हुन्छ भने धन्ना भएछ। पिप जमेको छ भने चाहिँ हुँदैन अरे क्या, पिप थिएन त्यसमा।
अनि अहिले ल्याइसक्नु अब बिरामी
के के ल्याएको छ हौ, ऊ त फुचेलाई लिएर आएको, फेरि एकछिन जानुपर्ने
त्यो अनि एक्लै बस्छ?
कहिले हुन्छ
होइन, त्यो फुच्ची एक्लै बस्छ त्यहाँ? एक्लै बस्छ अब?
छ त मनोहर
केमा हुँदो रहेछ हौ?
त्यो किडनी हो म गयो अरे।
मृगौला हौ?
म त
पिप जमेको छ भने चाहिँ उ गर्नुपर्छ भन्छ क्या, पिप छ भने चाहिँ मिल्दैन अरे क्या, त्यसलाई पाइप राखेर त्यो पिप निकाल्छ अरे, अनि अलिक पछि फेरि गर्नुपर्छ भन्छ नि।
म त
एक घन्टा त्यो एक घन्टा हो, एक घन्टा मान्छे ठिक छ, आँखा हेरेर भोलि डिस्चार्ज हुन्छ होला। मैले भोलि भयो भने भोलि गरिदिनु भनेको यता पनि काम छ नि त हौ।
चस्मा लगाइदिनु त आँखा हेर्दै आँखा हेर्दै कालो चस्मा लगाइदिन्थ्यो नि त।
मैले त झन्डै 70 घरको निम्तो भयो भने खान्छ मेरोबाट त।
हुन्छ।
तिमी गयो कमलकोमा गयो?
म अघि गएर
एक्लै गयो? के भन्नु?
के भन्छ, मैले चिनेको रहेन रहेछ तपाईँलाई भन्छ। म
कुट्नु त कुटेन, कुट्नु त कुटेन।
यस्ता मलाई डराउनु
लोक चारो पऱ्यो त।
नबिराउनु, नडराउनु किन? होइन होइन।
को चाहिँ?
त्यहाँ कमाउनु त्यहाँ
ऊ अमृत आयो अघि नै थियो।
बुढीले पठाएको त्यहाँ जान छ
त्यो ऊ है भोलि मैले बोलाउनु पर्छ सबैलाई एकचोटि बोलाएर
कमल भनेको त्यो माथि ठुलो घर भएको दाइ, त्यहाँ चाहिँ तपाईँ के भन्नु?
10 गते त बिहान कति बजी?
त्यहाँनिर पठाएको थिएँ। अनि कसरी जाने के हो अलिकति अब मलाई पनि अब होइन कस्तो तरिकाले जाँदा राम्रो हुन्छ भनेर सल्लाह पनि लिनु थियो। अनि त्यहाँनिर गएर बुझ्नु नि त दाइसँग भनेर म त्यहाँ गएर बुझ्छु।
कति बजी?
ए
भैँसी सुँगुर 10 गते, 9 गते ल सरस्वती पूजा अरे।
9 गते।
9 गते बेलुका पनि सबैजना भेला हुन्छ।
दफेदार अनि 9 गते चाहिँ काम हुन्छ कि?
8 गते भेला हुँ न।
होइन 9 गते होइन 9 9
भित्र कार्यक्रम हुन्छ
होइन, अघिल्लो दिन गर्दा पनि गरौँ न, आखिर के छ त?
के सुँगुर होइन र हुँदैन।
खानेको कुरै होइन, भेटौँ भेला हुँ भनेको त।
होइन 9 गते पनि काम त गर्ने हो कि, तर त्यति बेला चाहिँ सादा खुवायो।
कुरा बुझिनँ हौ तैँले, मैले त्यो भन्नु खोजेको होइन हौ, त्यो खानेतिर मैले आएको छुइनँ के।
8 गते हामी भेलाउँ न त सबैजना भन्नु।
भेटौँ भेला हौँ, के छ र?
कान्छाले 9 सिटको ट्रेन भन्दै थियो कि 5000 पर्छ त्यसलाई, मानेको एउटा तिरपाल लिएर गर्दा पनि हुन्छ।
त्यही त, त्यसले भ्याउँछ कि भ्याउँदैन त्यो तपाईँहरूलाई थाहा छ क्या, त्यो दाइलाई पनि थाहा छ नि त हाम्रो दाइलाई।
अहिले खासै वरिपरि बार्नु पर्दैन जस्तो लाग्छ दाइ है। ओ कान्छा माथि मात्रै लगाएर वरिपरि बार्नु पर्दैन के?
होइन, खाने ठाउँ त हो। त्यो फुत्त निस्किन्छ केटाकेटी गाडी ल्यान्छ के भनेर।
तन्ना छ त। परेश दाइलाई कुरा परेश दाइलाई कुरा गर्नु
परको ल्याउन न, धिमालसम्म
अस्तिको
दिने बेर्ने भाँडामा दिन्छ
दिँदैन भने जस्तो लागेको थियो है।
परेश दाइले गर्नु दिन्छ।
होइन, अस्ति उता दिनु मान्यो नि त, किन?
त्यहाँ त दाइले नगरेको होला हौ। अनि त्यहाँ सानो फुच्चे ठाउँमा त किन ल्याउनु, त्यो एउटाले नै पुग्छ त्यो त।
हिमाल डाँडा भनेको
त्यहाँ त हिमाल कान्छाको एउटा ल्यायो भने त्यति बेला त ल्याउँछ।
त्यो त हाम्रो दाइ, त्यो त अब मैले अघि
एउटा ल्याउँदा हुन्छ।
यता पनि छ अरे, छन् त रानी गाउँमा पनि छ अरे नि।
तर खाने ठाउँ चाहिँ धेरै बनाउनु है।
खाने ठाउँ चाहिँ मैले भन्दैछु हाम्रो 9वटा छ, माथिल्लो 5वटा कतिवटा छ त्यो ल्याउँ, अनि यतातिरको बोक्नु, टाढोको नबोक्नु, पछि पुऱ्याउने पुग्छ धेरै, पुग्छ क्या धेरै, 9 5 14 होइन,
त्यही त, होइन वरिपरिको
दफेदार भएर चाहिँ दफेदारले पुऱ्याउनु पऱ्यो नि।
त्यहाँ त्यति पर त्यो पर दाइहरूको गाउँको चाहिँ नल्याउ,
माथिल्लो ल्याउनुपर्छ नि।
यहाँको र यो यसो भेलाउँदा मिल्यो।
पुग्दैन हौ तपाईँ।
हे माथिल्लोको 5वटा ल्याउनुपर्छ कि, 5वटा मात्रै छ।
हाम्रो गाउँको बानी थाहा छैन भाइलाई त, भरे सक्ने बेलामा बेलुकातिर आउँछ, बेलुकाको छाक टार्ने गरी आउँछ। आमामामा, त्यति बेला पो त गाह्रो हुन्छ।
फेरि बुढो बिहे भन्छ, मान्छे त आउँछ नि, अबि कस्तो लिएछ त भनेर आउँछ नि, बरु नयाँमा आउँदैन।
म होइन मान्छे आएकै राम्रो हो नि, नआएको भन्दा आएको राम्रो हो नि।
9 गते बेलुका भित्रै चाहिँ भित्र अनि
डिजे मैले ओके गरिदिएको छु, मैले कसैलाई नदिनु भनेको चाहिँ 3500 हो। अपरेटर पनि भनिदिएको छु अघि, निम्तो त अपरेटरको त निम्तो गर्नु पर्यो
अपरेटरलाई फेरि फाल्टु पैसा दिन्छ नि, दिनुपर्छ है कुङ्गो।
होइन। मैले भन्दैछु 500
फुपाजुले मिलाउनुहुन्छ त्यो फुपाजुले।
त्यही त।
त्यो आयो भने अढाई 250 पर्छ।
होइन, यो भाइलाई बोलाइदिन्थ्यो नि त, यो भाइलाई बोलाइदिन्थ्यो नि।
यस्तो ऊ भनेको त यस्तो नि त, त्यो भनेको हाम्रो सदाबहार हो कि, त्योभन्दा राम्रो गर्छ नि त्यसले, त्यो हाम्रो सदाबहार हो।
त्यो ढुलेको त्यो उसको सालो
अब ऊ पनि आयो भने एक दुई सय दिँदा हुन्छ, कान्छाले दिइहाल्छ नि,
भयो।
होइन ठिक छ, फुपा फुपा भन्नु मात्र न, त्यो मिलाइदिनु
500-500ले दिन्छ कान्छाले।
को चाहिँ को लाग्यो भाइ?
मिलाइदिनु।
हो के
ए हामीले यताको अपरेटर गर्छौँ कि, तर माया बस्नु बित्तिकै खोडे कान्छाको छोरा पनि आइहाल्छ।
खोडे कान्छाको छोरा हो, यहाँ खोडे कान्छाको छोरा हो, यता बडे कान्छाको छोरा, दुईवटा छ क्या, खोडे र बडेको भन्ने, खोडे कान्छा र बडे कान्छाको छोरा।
होइन त्यहाँ त त्यता त निम्तो पनि छ, आउँछ राम्रो अँ त्यो भाइ एकदम
त्यो हेर्दा नि माया लाग्दछ कि त्यो।
अनि बिचराहरू वर्ष पनि
तर त्यो एक दिन चाहिँ नि मैले त्यो भाइले त्यो
कोही कान्छा आज कति 6 गते होइन, 7 8 गतितिर सबैलाई बोलाएर एकचोटि 9 गते सघाइ माग्नुपर्छ नि।
हुन्छ। 8 गते क्या म जान्छु।
तिमी जान्छौ कि, तर यहाँ जेठा हुन्छ नि त।
अन्त यहाँ दाजु भाउजू पनि मिलाएर
ए भोलि नै बोलाउँदा भइहाल्छ त हौ।
भोलि किन बोलाउनु, 8 गते बोलाउनु, 8 गते बोलाएन भोलि त यार।
तपाईँले भन्नुभएको छ नि त होइन त्यो के अरे
ए ग्रुप बना न हौ एउटा, राजेन्द्र सम्माम्फेको विवाह सम्बन्धी भनेर एउटा ग्रुप बना न, ठ्याक्क बोला न
म भोलि अमृतलाई चोक आउँछ
त्यहाँ, ठ्याक्कै हुन्छ। भोलि बेलुका आउँदा किन कुङ्बा पनि हुन्छ त।
अमृत होइन हो, खरबुज
अनि विशेष गरी त हामीलाई त्यो सामानहरूको बारेमा चाहिँ लेखिदिनु,
सम्झिन्छ खरबुजलाई।
सामान भनेको चाहिँ
पानी सित्ताको लेख्ने नि होइन।
सनम दाइ, पानी पनि मिनरल
उहाँलाई भनौँ न, उहाँ दफेदार हो, उहाँले चाहिँ कतिले
होइन अनि त्यही त खोल्नेहरूसँग
40 कार्टन झार्नुपर्छ।
उहाँले चाहिँ कति
याखाकोमा 26 कार्टन झारेको होइन, तर याखाहरूले 10 कार्टन चाहिँ भित्र लुकाइहालेको छ नि त, बिहान त 15 कार्टन मात्रै।
पिउने पानी पनि ल्याउने र
अनि पर्छ त नि,
अबै कान्छा अनि ल्याउने र भन्छ जमानाको सिस्टमहरू गइसक्यो।
यहाँ मान्छे मेरो घरको कलको पानी त्यति शुद्ध आउँछ, यहाँ पहेँलो सबैको गाउँमा सबैको पानी पहेँलो आउँछ। मेरो घरको पानी एउटा थोपो अहिलेसम्म मैले त्यो गाडेदेखि एउटा पहेँलो निक्लेको छैन, त्यो पानी त खाँदैन।
होइन, यस्तो के भन्नु नि, यहाँ बोतलै छैन क्या, त्यो बोतल स्टिलमै राख्नुपर्छ, बोतलै छैन त कसरी त्यो फेरि
फेरि बिहेको भोलिपल्ट बोतल धेरै हुन्छ नि फेरि।
होइन होइन, कान्छा कान्छा पानी त ल्याउनुपर्छ क्या, किनभने नि त्यो भरे काम गर्ने पानी
पानी
उयो जार ल्याउँदा पनि हुन्छ थोरै बोतल, ए थोरै त्यो उयो बोतलले होइन, कार्टुनको बोतलले
विशेष भनेको तिम्रो यो धारा छ नि, धाराको त किचनमा दिनुपर्छ एउटा होइन, भरे भएन धाराकै भाँडाकुँडा धुने भने।
लास्टमा भनेको त हामीले त्यो सिद्धियो भने त्यो पानी किनेको पानीको बोतल त खाली हुन्छ नि त, त्यसलाई सदुपयोग राख्ने हो नि।
यता सुन्नु, म गुम्बालाई मेरो चाहिँ अनुभव हुन्छ।
खासै जाडोमा पानी पनि खाँदैन।
गुम्बाको त्यो भन्नु त यता कति लाख मतलब कति हो, 200 गरेर होइन इन्भाइट गरेको,
अब यस्तो रहेछ हौ, पानी किन लाग्दैन हौ दाइ?
त्यत्रो धेरै लाग्दैन हौ त्यो पानी पनि। ए हाम्रोमा अस्ति हाम्रोमा कति कार्टुन झारेको?
200 भए पनि पुग्दैन होला।
होइन जाडो थियो नि त।
150
ए
अब यहाँ त दिनमा घाम लाग्छ नि त।
150 घर पुग्छ हाम्रो। 3 सिटेमा त्यो 3 घर, 9 सिटेमा 9 घर, 15 सिटेमा 15 घर,
याखा ससुराकोमा 26 कार्टन झारेकोमा बिहान 15 कार्टन थियो होइन, पानी नपुगेर हामीले त्यो चन्द्रहरू हामीले त पानीको बोतल त्यही
खासै धेरै छैन। 150 यसो दुई खेप
अनि यता
बोतलमा भर्दै पानी दिएको, कस्तो कुरो नपुगेर
खाँदाखेरि 200 पुग्छ कि भन्नु। 200 भन्दा कति केजी चामलले चाहिँ पुग्छ हौ त?
त्यही बोतलमा दाइ
205 चाहिँ हुन्छ नि।
चार होइन, चार बोतल झार्नुपर्छ होला। दाइलाई एस्टिमेट दिनु नि, गर्नु नि, अहिले टिपेहरू न।
होइन त्यो भाइहरू हो भान्से पूर्ण कुमार हो,
अहिले नै होइन,
तपाईँहरूमा
उनीहरूले पनि लेख्छ त, उनीहरूले त अब त्यसमा अब सब्जीमा कति आइटम कुन कुन मसला लाउने पकाउने र खासै
ए औ उनीहरूलाई बोलाउँछ।
तर त्यो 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 पूर्णताहरूको उमा चाहिँ अब मैले अस्ति दोस्रोचोटि अब आफ्नो त त्यति याद गरेर खानु पाइनँ कि, त्यो दोस्रोचोटि माथि ससुराहरू त्यो हाम्रो उमा बनाएको थियो नि त माथि माउली ससु घरमा मङ्गलबारीमा,
सोध्नु पर्छ क्या। ए
त्यो मासु सानो हो कि बा मतलब अब हुन्छ नि सुँगुरको क्वालिटी हुन्छ नि त, अलिक सानो खालको सुँगुर हो कि बा होइन थियो कि बा, तर त्यो मासु कि सानो काटेको हो कि भुट्दा भुट्दै त्यस्तो भएको हो कि घटेको, त्यस्तै नहोस् धेरै त्यो के परे। अनि
तेलमा खरायो
त्यो पनि खराको नि हो कि होइन, तर साह्रै धेरै मसला लाउँदो रहेछ हौ, मिठो चाहिँ हो कि अत्याधिक मसला प्रयोग हुँदो रहेछ है।
भोलि मसला
अँ निकै हुँदो, के के हाल्छ हाल्नु चाहिँ होइन।
अब हामीले उहाँ भन्नु चाहिँ भनेको छु कि होइन, उनीहरूलाई बोलाउनु पर्छ, उनीहरू राम्रो पनि गर्छ।
त्यस्तो पनि नगरौँ, मासु उसिनु उसले महलाले तारौँ,
त्यो पनि खाएकै होइन यस्तो होइन।
के अनि आलीमा बसेर पर्वत बसेर
उता
महलाले तारौँ कान्छ सुपारी भन्नु यताबाट यताबाट भात ल्याऊ भनेर दाल ल्याऊ सुपारी भन्नुपर्छ, नाङ्लो बोकेर आइहाल्छ सुपारी फेरि।
त्यता त्यो को पूर्ण भनेको सुनारको छोरा
हाम्रोमा अहिले चलेको भने चाहिँ उनीहरू हो क्या मासु पकाउनु पूर्ण र विजय आउँछ क्या।
विजय भनेको को?
होइन मैले
भान्जा
त्यो अलिक बढी मसला प्रयोग हुँदो रहेछ क्या त्यो खानेकुरामा चाहिँ।
है, त्यो त उनीहरूलाई कन्ट्रोल गर्नुपर्छ, तर पनि जे गर्छ।
होइन गर्नुहुन्छ।
अनि यता यता यताबाट भन्यो होइन हामीले, यता
खट्ने चाहिँ उनीहरूले है, खट्ने चाहिँ उनीहरूले,
अँ
खेम्दाहरू यता कहाँ
त्यो हाम्रैमा पर्छ क्या, उनीहरू पनि हामीले समेटिसकेको छौँ हाम्रैमा त।
हो।
हामी पनि हो सोनम दाइ, हामी पनि हो, भान्सेमै हो।
केमा हौ?
त्यो भएर कहिले मिटिङ बस्छ नि त्यो?
तिमीले त के बुझेको छौ, त्यो पकाएर मात्रै भएन, भोलि बार्ने पनि परेन, टेबल पुग्नुपर्छ।
त्यही त, त्यो सबै
भोलि भोलि गर्नु नि,
भोलि पर्सि
भोलि पर्सि गरौँ न, आज गरौँ नि भ्याउँदैन।
कुङ्बा हुँदैन नि त।
को ऊ न यता छ त उ त के हो र, पैसा छोड्ने मात्रै।
यहाँ मेरो दाइहरू।
पैसा मिल्काउने मात्रै हो, परेको ठाउँ भन्ने मात्रै हो कि
होइन, त्यस्तो हुँदैन गाउँ केटाहरू।
परेको म बिहोर्छु भनेर यसरी खाने मात्रै हो कि।
होइन मतलब जानकारी हुँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्रै हो।
होइन, म छु।
भोलि हुँदैन हौ मान्छे, म पनि हुँदिनँ होला, म भोलि डिस्चार्ज गर्नु
छुटो म
भोलि पनि 7 गते होइन, भोलि 7 गते।
जानुपर्छ 8 बजे डिस्चार्ज भोलि राम्रो भयो भने भोलि।
जाउँ
होइन भोलि पर्छ।
ल।
मैले त अनि कहाँ
अब त्यो बुढो।
भिडाएर अहिले म पार्कमा बेलुका।